हाम्रो अगाडिको अब यता यता चाहिँ के हुन्छ भने 10वटा रुख काटियो होइन, उतापट्टि चाहिँ के अरे नदीको चाहिँ बगरमा चाहिँ के अरे उत्खनन भयो होइन, अनि यता यता एउटा कुनै एउटा फ्याक्ट्रीले चाहिँ कुनै एउटा प्रदूषण फैलायो। यस्ता कामहरू त हरेक दिन हरेक ठाउँमा भइ नै रहेको हुन्छन्। यति भइरहेको हुन्छन् कि हामीहरूलाई तिनीहरू एकदमै नेचुरल जस्तो लाग्छ कि प्राकृतिक भएर हामी त्यसको बारेमा त्यति सोच्दा पनि सोच्दैनौँ। तर लगातार चाहिँ प्रकृति चाहिँ आहत चाहिँ भइरहेको छ, उसलाई लगातार चोट पुगि नै रहेको छ होइन। त्यसलाई नै के हुन्छ हामीले स्लो भायोलेन्स भने भायोलेन्स भइरहेछ र लगातार भइरहेछ। त्यसलाई हामीले प्रश्न चाहिँ कुनै हत्याकाण्ड भयो त्यसको ठुल्ठुलो न्युज पनि आउन परेन होइन, तर त्यो चाहिँ लगातार चलिरहने प्रकृति
हजुर
नै रहेछ भन्ने उनको एउटा भनाइ।
हजुर हजुर।
हजुर,
ठिक छ। सरको अलिकति टुट्यो, अलिकति थोरै अडियो चाहिँ थोरै टुट्यो जस्तो लाग्यो मेरो सन्दर्भमा। हजुर।
अहिले आछ, अहिले आछ,
अहिले आयो, अहिले आयो, हजुर, आयो आयो, हजुर। ठिक छ सर, अहिले ठिक छ, अहिले आयो।
अहिले आयो है। त्यही त्यसरी हो त्यो। त्यस कारणले त्यो कुनै हिंसा चाहिँ त्यसको देखिन्छ, प्रष्ट देखिन्छ, कुनै हत्याकाण्ड भयो भने कुनै चाहिँ लगातार चलिरहने हिंसा, मानवले प्रकृतिमाथि गर्ने हिंसा चाहिँ लगातार निरन्तर चलिरहने हिंसा हो भन्ने चाहिँ रब निक्सनले भनेका छन् कि त्यही कुरामा तपाईँलाई
त्यो निरन्तर चलिरहेको हुनाले हामीलाई त्यो नर्मल जस्तो लाग्ने भयो, नर्मलाइज भयो त्यो निरन्तर चलिरहेको कारणले भन्ने सन्दर्भ पनि हो, देखिराख्ने हुना
नर्मलाइजेसनहरू त्यस्तै हुन्छन्, कुनै देखिरहनु होइन, लगातार हामीले देखेको लगातार चलिरहेको हुन्छ होइन, लगातार भइरहेको हुन्छ प्रकृतिमाथि हिंसा।
हामी अभ्यस्त भयौँ।
अनि त्यसलाई चाहिँ हामीलाई के भने कुनै बेला चाहिँ हामी अभ्यस्त भयो, यो त चलिरहने यस्तै हुँदो रहेछ होइन। अब जता पाए त्यतै हामीले नेपालमा अहिले जुन विकासको जुन मोडल छ, जता पाए त्यतै बाटो खन्देको छ होइन, विकास गर्न भन्ने बाटो खन्दै त्यसको बारेमा चाहिँ अध्ययन पनि गरेको छैन कति ठाउँहरूमा होइन।
हजुर
त्यसले चाहिँ कस्तो पर्यावरणीय सङ्कट निम्त्याउन सक्ला, त्यसले चाहिँ वन र बिरुवाहरूलाई, जनावरहरूको उनीहरूको इकोसिस्टमलाई, लोकल इकोसिस्टमलाई कसरी असर पारिएला भनेर त्यसको चाहिँ पर्याप्त अध्ययन नगरिकनै के हुन्छ भने त्यो भइरहेको हुन्छ कति कामहरू है। अनि त्यस कारणले यो चाहिँ त्यसलाई हामीले
हजुर।
राख्ने होइन कि कमिला लाग्छ।
कुनै साउन्डहरू आइरहेको हो, अरू एक्स्ट्रा साउन्ड आइरहेको छ
साउन्ड आएको छ। मलाई के लाग्छ भने म रिक्वेस्ट गर्छु है, जस्तो
ब्याकग्राउन्डमा, ब्याकग्राउन्डमा कुनै साउन्ड छ?
अरूले सन्जीव सर बाहेक हाम्रो प्राविधिक अरूले चाहिँ नि त्यो म्युट गरिदिनु भयो भने अलिक सजिलो हुन्थ्यो। पछि हामी प्रश्न उत्तरमा राख्छौँ, कहिले कहिले त्यो इको आउँछ कि अडियो चाहिँ त्यो भएको खण्डमा।
हो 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 हो,
हस्, हुन्छ सन्जीव सर, ठिक छ, अब प्लिज कन्टिन्यू सर।
ठिक छ, ओके। अनि त्यही अनि चाहिँ त्यो दिन मैले चाहिँ त्यो सम्झेको पनि अहिले सम्झिरहेको छु कि के हुन्छ भने त्यो दिन जिरीमा हुँदा पनि मैले कुरा गरेको थिएँ होइन, र यो पछि पनि कुराहरू मैले गर्दै आएको।
हजुर
एउटा चाहिँ के हुन्छ भने अनि समस्यामा यो त हामीलाई थाहा छ, यहाँहरू जो आउनु भएको छ यहाँहरू सबै अवगत हुनुहुन्छ अब पर्यावरणको कसरी चाहिँ के के समस्याहरू छन् संसारमा होइन, जैविक विविधता कसरी समाप्त हुँदै गएको छ होइन, यसले के कस्तो पृथ्वीको कार्बन को चाहिँ के हुन्छ भने यो उत्सर्जन कसरी बढिरहेछ, ग्लोबल वार्मिङ कसरी भइरहेछ, यो सबै डिटेलहरूमा म जान चाहन्न। मलाई थाहा छ यहाँहरू सबै यसको बारेमा अवगत हुनुहुन्छ होइन।
हजुर हजुर,
यसको कारण चाहिँ मलाई के लाग्छ भने यसको चाहिँ रुट कजमा हेर्दाखेरि चाहिँ के हुन्छ भने यो चाहिँ मानव केन्द्रित विश्वदृष्टि हो। हामीले जहिले पनि संसारको केन्द्रमा मानवलाई नै राख्यौँ होइन, किनभने हामीले के बिर्सनु हुँदैन, संसारका अनेकौँ जीवहरूमध्ये मानव एउटा हो नि त। जस्तो फर इक्जाम्पल मानव संसारमा 8 अरब मान्छे छन् होइन, कमिलाहरू चाहिँ 20 क्वाड्रिलियन कमिलाहरू छन् अरे होइन, किरा फट्याङ्ग्राहरू खरबौँ छन्, सूक्ष्म जीवहरू असङ्ख्य छन् होइन। अब हामीले चाहिँ के हुन्छ, हामीले त यहाँ त लोकतन्त्रको कुरा गर्छौँ होइन, लोकतन्त्रमा बहुमतको हिसाबले चल्नुपर्छ भन्छन्, त्यो हिसाब त्यो क्राइटेरिया मान्ने हो भने त हामीहरू त एकदमै अल्पमतमा छौँ मानवहरू त यो संसारमा, अल्प भनेपछि त्यो त्यत्तिको उसको तुलनामा त होइन। मेरो साउन्ड आइरहेको छ रोशनजी? साउन्ड आइरहेछ, आइरहेछ, ओके, अडिबल छ।
आइरहेछ हजुर, ठिक छ, अडिबल छ, अडिबल छ हजुर।
भनेपछि हामीले चाहिँ अनि त्यसैले हाम्रो विश्व दृष्टि, हामीले संसारलाई कसरी हेर्छौँ, मानवले कसरी हेर्छौँ, कसरी बुझ्छौँ, हाम्रो विश्व दृष्टि हामीले संसारमाथि हामीले प्रक्षेपित गरेको छौँ, प्रोजेक्ट गरेको छौँ होइन। अनि त्यसले गर्दाखेरि के हुन्छ भने मानवलाई नै हामीले केन्द्रमा राख्ने भएको हुनाले यो सब जुन समस्याहरू आएका छन् कि मानव केन्द्रित विश्व दृष्टि, ह्युमन सेन्टर्ड पर्सपेक्टिभ चलिरहेछ है।
हजुर
अब यसलाई हेर्दाखेरि चाहिँ के लाग्छ भने त्यो मानव केन्द्रित विश्व दृष्टिलाई साहित्यकोमा स्पेसली अब साहित्यकारहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ होइन, अथवा के अरे वनकै उसमा लागेको मान्छे साथीहरू हुनुहुन्छ भने पनि त्यसलाई चाहिँ एक किसिमले चाहिँ त्यसलाई उल्टाएर हेर्नुपर्छ। मानव विश्वदृष्टि चाहिँ कस्तो रहेछ त्यसलाई चाहिँ उल्टाएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो गर्दाखेरि म तपाईँलाई केही उदाहरण दिन्छु, केही उदाहरणहरू तपाईँलाई एकदमै हाँस उठ्दा पनि लाग्न सक्छन् है। तर के हुन्छ भने हामी चाहिँ मानव केन्द्रित विश्वदृष्टिमा यति अभ्यस्त भइसकेको छौँ कि हामीले आफैलाई च्यालेन्ज गर्नको लागि पनि आफ्नो विश्वदृष्टिहरूलाई अलिकति उल्टाइ पल्टाइकन पनि हेर्नुपर्छ कि।
हजुर।
त्यसैले पनि म तपाईँहरूलाई उदाहरणहरू केही दिएँ। यो जस्तो कि मानव के अरे विश्वमा मानव संसारमा त यो ब्युटी कन्टेस्टहरू हुन्छ होइन, सौन्दर्य प्रतियोगिता, हामी मिस युनिभर्स होइन, मिस्टर युनिभर्स हामी सबै छान्ने गर्छौँ होइन। अब चराहरूको संसारमा त त्यस्तो कुनै प्रतियोगिता हुँदैन। हामीले विश्व यहाँ चाहिँ विश्व मिस्टर युनिभर्स मिस युनिभर्स छाल्यो अनि भोलिदेखि नै उहाँहरूको नाममा चाहिँ बिलबोर्डमा विज्ञापनहरू आउन थाल्छन्। अनि सौन्दर्य चाहिँ के हुन्छ भने बजारमा बिक्ने चाहिँ एउटा चाहिँ सामग्रीको रूपमा प्रस्तुत हुन थाल्छ क्या। भनेपछि चराहरूको संसार हेर्नु त, मैले त हेर्दाखेरि चराहरू मैले एकदमै सुन्दर चरा, कुथुर्के नै भयो होइन, किङफिसर नै भयो, कति राम्रो चराहरू छन्, तर उनीहरू त सुन्दर छन्, तर म सुन्दर छु भन्ने उसलाई बोध पनि छैन।
हो हो।
उनीहरूको संसारमा त्यो प्रतियोगिता पनि हुँदैन। मानवहरूको चाहिँ अर्को चाहिँ दृष्टिकोण चाहिँ युद्ध मात्रै गर्नुपर्ने जहिले पनि। हाम्रो इतिहासहरू हेरौँ न, हामीले हाम्रो इतिहासहरू हेऱ्यौँ भने सबै युद्धको इतिहास देखिन्छ कि यो राजाले फलान राजालाई जित्यो, फलानलाई मार्यो, यो गर्यो, यो मन्त्रीले यो हत्याकाण्ड गर्यो होइन, जङ्गबहादुरले यो गर्यो, त्यहाँबाट दरबार हत्याकाण्ड भयो। हाम्रो इतिहास हेऱ्यो भने के अरे यो मारपिटको इतिहास, युद्धको इतिहास देखिन्छ। अब अरू जनावरहरूको युद्धै हुँदैन भन्ने त हुँदैन।
हजुर।
कुकुर बिरालो
उनीहरूको चाहिँ झगडा हुन्छ होइन सर, तर युद्ध त हुँदैन नि त होइन सञ्जीव सर?
उनीहरूको के त्यस्तो युद्ध हुँदैन। युद्ध भए पनि त्यति बेला उनीहरूको कुनै कारण होला, खानेकुराको लागि युद्ध भयो होला होइन, अथवा आफ्नो सेक्सुअल पार्टनर मेटको लागि त्यो युद्धहरू भयो होला, त्यो छुट्टै कुराहरू हो। तर कुनै पनि कुकुरले अथवा उसले बिरालोले अथवा बाघ भालुले होइन, म चाहिँ इतिहासमा मेरो नाम अमर गर्छु, लेखाउँछु भनेर त युद्ध गर्दैन।
गर्दैन।
हामी त अमरत्वको, हामी मानवहरूको एउटा के छ भने अमरत्वको खोजी होइन।
हजुर। हो।
मरेपछि पनि हाम्रो लागि कुनै शिलालेख कसैले लेख्दै हुन्थ्यो, हाम्रो बारेमा मेमोर लेख्दै हुन्थ्यो, अथवा मेरो नाम यति चम्के हुन्थ्यो कि मलाई सबैले सम्झिरहन् भन्ने एउटा मानव इच्छा हो क्या, अमरत्वको इच्छा। चरा जनावरमा त्यो पनि देखिँदैन। हामीलाई चाहिँ एकदमै नेचुरल लाग्छ कि अघि नेचुरलाइजेसनको जुन कुरा भयो, नेचुरल हो।
हजुर, अभ्यस्त भइसक्यौँ। हजुर हो।
सौन्दर्य प्रतियोगिता हुनु अथवा के हुन्छ भने यसरी यो के अरे उसको के अरे इभन सम्पत्तिको अवधारणाहरू हाम्रो लागि सबै नेचुरल हो नि त। सबै मान्छेको व्यक्तिगत सम्पत्ति हुन्छ, व्यक्तिगत अवधारणा हुन्छ होइन।
हजुर।
अनि के अरे सामान खानेकुरा जम्मा गरेर गोदाममा राख्छौँ हामी। त्यो सिंहले पनि बाघ भालुले पनि हरिणलाई मार्छ, तर हरिणहरूको हजारौँ हरिणलाई मारेर उसले गोदाममा त राख्दैन नि त। यो पनि मान्छेकै मानवको अर्कै देखियो होइन।
हो हो।
अनि समयको मापन, हामीले समयको माप गर्दा कसरी नाप्ने समयलाई भन्दाखेरि हामीले घडी बनाएका छौँ, क्यालेन्डर बनाएका छौँ, त्यसबाट समयलाई हामीले एकाइहरूमा विभाजित गरेका छौँ क्या, घन्टा, मिनट, सेकेन्ड। अनि त्यसलाई फेरि समयको अवधारणालाई कामको वर्कको अवधारणासँग जोडेका छौँ। यति घन्टा काम गरेपछि यति दाम पाउने होइन। जुन त वेस्टमा त झनै छ, अमेरिकातिर त मिनिमम वेज भन्यो भने यति घन्टामा यति काम हुन्छ। अनि काम र त्यो को उसँग जोडिन पुग्छ कि यो। अब चरा जनावरको उसमा त सब यो टाइमको त हुँदैन। हामी हरेक वैशाख 1 मा नयाँ वर्ष मनाउँछौँ, उसमा जनवरी 1 मा मनाउँछौँ होइन। तर कुनै अब हिमालमा गर्मी र जाडो त आफ्नै लयमा आउँछ, त्यो त कुनै घडी हेरेर त आउँदैन होइन। अब त्यसपछि अब यो
यसमा के सञ्जीव सर, जस्तो यो म अलिकति थोरै मैले सरलाई यार म पनि चराकै दुनियाँमा अलि सरलाई प्रश्न सोध्नु मन थियो, ठ्याक्कै सरले चराकै कुरा गर्नुभयो। अब यो प्राणीहरू अलिकति विशेष सरको चाहिँ अब सर एकदमै एकदमै इन्थुजियास्ट बर्ड वाचर पनि हुनुहुन्छ, हामीलाई थाहा छ सर बेला बेलामा चाहिँ चरा अवलोकन जानुहुन्छ। अब चराको दुनियाँबाट हामी मान्छेको दुनियाँले के सिक्नुपर्ने त्यस्तो केही सरले के के सिक्न सक्छ सर? हामीले केही सरले भन्न सक्नुहुन्छ हामीले के सिक्नुपर्छ त? किनभने अघि भन्नुभयो हामी एकदम मानव केन्द्रित भयौँ बढी, हाम्रो आफ्नै मात्रै जातको कुरोलाई प्राथमिकता राखेर अन्य प्राणीहरूसँग अघि सङ्ख्या पनि भन्नुभयो, क्वाड्रुपल ट्रिलियन मिलियन कति भन्नुभयो, सबैप्रति त हामीले चाहिँ नि अब व्यवस्था गरिरहेका छौँ अथवा उनीहरूलाई चाहिँ विनाश गरिरहेको छ हाम्रो आफ्नो स्वार्थको लागि। कम्तीमा पनि सबै नभए पनि चराको दुनियाँबाट, किनभने सर अब चराहरू अवलोकनमा पनि जानुहुन्छ, अब हंस पनि लेख्नुभयो चराकै विषयमा, भनेपछि के सिक्नुपर्ने रहेछ त मान्छेले चराबाट? टेक अवे केही छ सर सरको अब्जर्भेसनको आधारमा अहिलेसम्म मोटामोटी भन्नुपर्दाखेरि? अनि त्यसपछि हंसतिर अलिकति।
सिधै हेर्दाखेरि त अब हुन्छ हुन्छ। त्यस सिधै हेर्दाखेरि त के हुन्छ भने अब सबभन्दा पहिले यति युद्ध नै किन गर्ने होइन, एकअर्काको प्रति अलिकति त्यो एकअर्काको प्रति त्यो जेलसी, हाम्रो सेन्स अफ पसेसन जुन छ नि मानवहरूको एकदम बढी हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यसपछि अनि उनीहरूको पनि हुन्छ, युद्ध त हुन्छ, तर खानाको इन्स्टिङक्चुअल हुन्छ उनीहरूको चाहिँ। हामी चाहिँ विचारका जालाहरू बढी फिजाउँछौँ क्या।
अनि हामी आफै कम्प्लिकेटेड विचारको झाराहरू कुराउँछौँ। अनि एकले अर्कालाई शोषण गर्ने, जुन मैले नागरिक आन्दोलनमा पनि देखेँ, मान्छेहरू संरचनाको झन् पिँधमा मान्छे बसिरहेछन्, तिनीहरूलाई शोषण गर्ने होइन।
हजुर।
अनि त्यसपछि दुनियाँभरको जालाहरू मचाउने, कहिले त राजनीतिकहरूले पनि बनाइरहेका हुन्छन् विभिन्न जालाहरू, विचारका जालाहरू, जसरी कि बुन्छ नि माकुराले जाला बुन्छ, हंसमा पनि त्यो सिन आएको छ होइन।
हजुर।
मान्छेको चरा जनावरहरूले पनि हिंसा नगर्ने होइन, तर मानवको हिंसा चाहिँ मनोवैज्ञानिक हुन्छ, शारीरिक मात्रै हुँदैन, मनोवैज्ञानिक हुन्छ।
अँ,
उसले चाहिँ शोषणको लागि, दबाउनको लागि, आफ्नो नाम अमर बनाउनको लागि, आफूलाई इतिहासमा लेखाउनको, दर्ज गराउनको लागि उसले विभिन्न किसिमका जालाहरू बुन्छ। र कहिले कहिले त्यो फेरि मान्छे यति चलाक हुन्छ नि, त्यो के हुन्छ भने कहिले लोकतन्त्रको नाममा पनि जाला बुन्न सक्छ, कहिले समाजवादको नाममा जाला बुन्न सक्छ होइन, विभिन्न आफ्नो स्वार्थको लागि विभिन्न विभिन्न आदर्शको नाममा जाला बुन्न सक्छ होइन। त्यो भएर चाहिँ अलिकति सिम्पल, अलिक प्रकृतिसँग अलिक नजिकको, अरू त धेरै त मान्छे मान्छे नै हो, मान्छे चरा पनि हुन सक्दैन, मान्छे जनावर पनि हुन सक्दैन, हामीले मान्छे नै बाँच्ने हो। उनीहरूसँग शिक्षा लिनु भने अलिकति प्रकृतिसँग नजिक जीवन अलिक बिताउन सक्यो भने, प्रकृतिसँग अलिक तादाम्य राखेर जीवन बिताउन सक्यो भने त्यो पनि एउटा राम्रै कुरा हुन्छ जस्तो लाग्छ।
हजुर। अब चराको दुनियाँबाट अलिकति सरको जुन चौथो कृति जुन हंस छ, अब चरा नै पात्र छ, अब हामीले पढ्यौँ पनि, त्यत्तिकै रुचायौँ र त्यो एउटा पर्याकेन्द्रित साहित्यको एउटा माइलस्टोन आख्यान पनि हो। क्वाक क्वाक त्यो भाषा पनि त्यो अघि कमलाले भन्नुभयो। अब सरको त्यो अलिकति रचना गर्व सुनौँ। अब रचना त हामीले पढ्यौँ नै, यो कसरी त्यो हंस चरालाई पात्र बनाएर त्यसमा पनि फेरि त्यो साइबेरियाबाट आउने माइग्रेटरी बर्ड र त्यहाँको तौदहको भावभूमिमा छ। थोरै अब नपढेका साथीहरू पनि पक्कै होलान्, केहीले त पक्कै पढेको छन्। सरको त्यो रचना गर्व थोरै संक्षिप्तमा सुनौँ। अनि हाम्रो आइफोनको साथीले आफ्नो नाम राखिदिनु भयो भने हामीलाई अलिकति सजिलो हुने थियो। हुन्छ सञ्जीव सर, रचना गर्व।
त्यो एउटा चाहिँ हाम्रो प्राविधिक साथीलाई त्यसको एउटा टाइटल पेज देखाइदिन सक्नुहुन्छ।
ए हुन्छ, ए हुन्छ, हजुर
भयो, ठिक छ, यही भयो होइन। हंसको चाहिँ यस्तो भयो कि यो चाहिँ हंसमा पनि मेरो मेन उद्देश्य चाहिँ अघि मैले जुन भने, जुन हाम्रो मानव केन्द्रित जुन विश्वदृष्टि छ, मानव हामी जसलाई हामी नेचुरल भन्छौँ, त्यसलाई अलिक भत्काउन कोसिस गर्नु पर्यो। यसमा पनि मेरो उद्देश्य चाहिँ त्यो अघि मैले जुन भने मानव केन्द्रित विश्वदृष्टि, त्यसलाई उलट पुलट गरेर हेर्नु नै थियो हंसमा होइन। चराको पक्षबाट होइन, अथवा अरू जीवहरूको पक्षबाट मानवलाई हेर्दा अथवा संसारलाई हेर्दाखेरि के देखिँदो रहेछ, के फरक देखिँदो रहेछ, त्यो म हेर्न चाहन्थेँ होइन।
हजुर।
अनि त्यही क्रममा चाहिँ पहिले चाहिँ अघि तपाईँले भने जस्तै पहिले मेरो पहिलो उपन्यास त घनचक्कर थियो, त्यो पागलपनको बारेमा थियो होइन। त्यति बेला मलाई के लाग्यो भने पागलपन चाहिँ व्यक्तिगत त हुन्छ नै, तर पागलपन सामाजिक पनि हुन
हजुर।
हत्या हिंसा भइरहेको थियो, धेरैतिर मान्छे मरिरहेको थिए होइन। अनि मान्छेलाई धेरै मान्छेमा त्यो शोषण थियो, अन्याय थियो समाजमा, अहिले पनि छन् विभिन्न रूपमा। अनि त्यो पनि एक किसिमको सामाजिक पागलपन नै हो जस्तो लाग्यो क्या मलाई, त्यो मैले सोचेको थिएँ, त्यसरी मैले लेखेँ। अहिले मैले अहिले चाहिँ फेरि घनचक्कर रिराइट गरेको भए मैले फरक यो प्रकृतिको पक्ष पनि ल्याउँथेँ होला, किनभने यहाँ पनि धेरै मानवले हेर्नुहोस् न प्रकृतिलाई ध्वस्त बनाइरहेको छ। यति प्रकृतिलाई ध्वस्त बनाउनु भनेको आफ्नै घरमा आगो लाग्नु हो कि जुन घरमा हामी बस्छौँ त्यही घरमा आगो लगाउनु।
हजुर
हामीले आफैलाई आफ्नै के अरे आफ्नै यो मानव जातिलाई नै विलुप्त हुने स्थानसम्म पुर्याउन लागिरहेछौँ।
हजुर
योभन्दा पागलपनको कुरा त के हुनसक्छ र
हजुर।
है?
सञ्जीव सर आइरहेछ राम्रोसँग, प्लिज।
ठिक छ, आइरहेछ है। अनि भनेपछि अनि त्यो मैले भने त्यसै त्यो पागलपनको त्यो अहिले भए म फरक किसिमले लेख्थेँ।
हजुर आइरहेछ।
अनि के भयो भने अनि घनचक्कर मैले लेख्ने त लेखेँ, त्यसलाई रिभाइज गर्ने क्रममा म टौदह गइरहन्थेँ। एउटा त मेरो किर्तिपुरमा पढाउनु पर्ने काम थियो, अनि क्लासमा ब्रेक हुँदाखेरि नजिकै पनि थियो, म खर्रै त्यहाँ पुग्थेँ।
हजुर।
अनि त्यहाँ गएर चाहिँ त्यो कफी खाएर म यसो त्यसको रिभाइजहरू गर्थेँ घनचक्कर। यो चाहिँ पहिलेको कुरा हो त्यति बेला। त्यसैले हंसको रचना गर्व 2019मा आएको हंस, तर जति बेला चाहिँ मैले घनचक्कर लेखिरहेको थिएँ 2006तिर जनआन्दोलनको वरिपरि, त्यति बेला यसको दिमागमा मेरो प्राइमेरी प्लट आएको थियो।
ए
अनि त्यो टौदहमा जाँदा मैले दुई किसिमको हाँस देखेँ। एउटा चाहिँ तपाईँको चाहिँ लोकल हाँस होइन, जुन चाहिँ सेतो सेता रङका बढी थिए।
हजुर।
अर्को चाहिँ साइबेरिया, चाइना, टिबेट, मन्चुरियाबाट पनि आउँछ भन्थे, त्यहाँबाट चाहिँ आएको उड्ने चराहरू किसिम किसिमका थिए। त्यो लोकल मान्छेहरू सबैले तिनीहरूलाई हाँस नै भन्थे। भने चाहिँ एउटा लोकल मान्छेहरूको लागि त्यहाँ चाहिँ एउटा चाहिँ लोकल हाँस, सेतो सेतो अलिक सानो र के अरे र कालो रङको उडेर उडेर आउने हाँस भनेर भन्थे कि उनीहरू, दुई किसिमको हाँसहरू।
हजुर
अनि मैले सोचेँ अहिले सधैँ मानव के अरे उपन्यासहरूमा मानवहरूलाई नै हिरो हिरोइन बनाएर लेखिन्छ होइन, चरालाई बनाउँदा कसो होला भनेर।
हजुर।
अनि त्यसमा चाहिँ हंसमा चाहिँ दुईवटा समानान्तर कथाहरू छन्।
एउटा चाहिँ मानवको कथा पनि बढिरहन्छ, अर्को चराको कथा पनि बढिरहन्छ। अनि चराको कथाको चाहिँ हिरो चाहिँ मेरो लोकल हाँस छ टौदहको, जुन चाहिँ उड्न सक्दैन होइन। अनि उसको चाहिँ के अरे हिरोइन चाहिँ त्यो उडेर आउने मानसरोवरबाट उडेर आएको भन्ने हुन्छ, ऊ चाहिँ उड्न सक्छ होइन।
हजुर हो।
अनि उसलाई प्रेम गर्छ, अनि उसले के भन्छ भने तिमीले कसरी प्रेम गर्छौ लोकल हाँस होइन, हाँस तिमी चाहिँ के हुन्छ भने हाँस तिमी त के उड्न त जान्दैनौ, उड्नको लागि त कुनै पनि आत्माले त आकाशमा उडान लिनुपर्छ, जमिनमा बाँचेको मान्छेले बाँचेको हाँसले कसरी प्रेम गर्छ भन्छ उसले होइन। उसले के भन्छ, ल तिम्रो प्रेमको लागि म उड्न सिक्छु भन्छ। अनि होल उपन्यासभरि ऊ उड्ने प्र्याक्टिस गरिरहन्छ। यो चाहिँ हाँसको कथा। मैले भने दुईवटा लेयर छन्, एउटा हाँसको कथा, एउटा मानवको कथा। अनि हाँसको कथा जस्तै पहिले अर्को इमेज नम्बर 1 देखाइदिनु त, त्यो दुईवटा हाँसको, हाँस र हँसिनीको होइन। अब यो दुईवटा हाँस र हँसिनी, एउटा तपाईँको लोकल हाँस, त्योभन्दा पहिलेको एउटा लोकल हाँस, र अर्को चाहिँ के हुन्छ भने उडेर आएको हँसिनी होइन। यो चाहिँ लोकल कथा भयो। त्यसपछि के हुन्छ भने अनि त्यसको लेयर, अर्को लेयर चाहिँ के हुन्छ भने अर्को कथा चाहिँ कस्तो छ भने यो चाहिँ मानवहरूको कथा छ कि। मानवको कथामा मुख्य चारवटा पात्रहरू छन्। एउटा प्रेम भन्ने जुन लेखक हुन्छ, उसको श्रीमती हुन्छ सीमा भन्ने प्रेम, यो चाहिँ केटा जुन अगाडि छ स्याडो मात्रै देख्ने त्यो चाहिँ प्रेम हो होइन। ऊ चाहिँ टौद पछाडि हो, त्यो चाहिँ प्रेम हो यसको मेन एउटा क्यारेक्टर।
ए स्याडो देखिएको, पछाडिबाट देखेको, हजुर। प्रेम हो।
ऊ चाहिँ टौद नै पुग्छ। टौदको चाहिँ एउटा चाहिँ लोकल खाजा घरमा, त्यो खाजा घर चलाउने एउटा आमै हुनुहुन्छ जसले औँला उठाउनु भएको छ, एउटा बुढो मान्छे हुनुहुन्छ, अर्को एउटा पाले, त्यहाँ टौदको पाले हुन्छ।
हजुर।
उहाँहरू चारजना बसेर अनि घनघोर पानी परेको हुन्छ। त्यो टौदको बिचमा तपाईँहरू जानुभयो भने टौदको बिचमा चाहिँ एउटा सानो आइल्यान्ड जस्तो देख्छ, त्यो तपाईँले झ्यालबाट आइल्यान्ड पनि देख्दै हुनुहुन्छ, त्यहाँ पानी पनि परिरहेको होइन, पानी पनि परिरहेछ।
देखिन्छ। हजुर।
अनि यसको कथा चाहिँ के हुन्छ भने यो प्रेमको चाहिँ एउटा सीमा उसको वाइफ हुन्छ, सीमा उनीहरूको झगडा हुन्छ, सीमाले डिबी लटरी पाएर अमेरिका जान पाउँछिन् भन्नाले उड्न पाउँछिन्, ऊ चाहिँ उड्न पाउँदैन, जान पाउँदैन, काठमाडौँमा थन्किन्छ। त्यस्तै गरेर एउटा अर्को अनि त्यहाँ बस्दा अनुज र सीमाको फेरि प्रेम हुन्छ, विवाह पनि गर्छन्। भनेपछि त अनुज पछि टौदा आउँछ, टौदा आएपछि त उसलाई त ऊ त रिसाउँछ, किन उसको लागि त त्यो जार भयो। अनि हाम्रोमा त्यो जार काट्ने कथा छ नि, फेरि जार काट्ने एउटा परम्परा थियो नि त।
हो, हो, हो।
उसले के सोच्छ भने म गएर चाहिँ टौदामा चाहिँ त्यसले मलाई भेट्न मन गरिरहेको छ अनुजले, मेरो श्रीमतीलाई त्यहाँ अमेरिकामा बिहा गर्यो, यसको चाहिँ घाँटी काट्न पर्यो भनेर चाहिँ भोजपुरी खुकुरी चाहिँ उसले चाहिँ झोलामा लुकाएर गएको हुन्छ है। अनि त्यहाँ बस्दा बस्दै चाहिँ उनीहरूको चाहिँ विभिन्न खालका चाहिँ उनीहरूका कुराहरू हुन थाल्छन् होइन। त्यसपछि नि त्यो, अनि त्यसपछि मेन कुरा चाहिँ के हुन्छ भने यसले चाहिँ के देखाउन खोजेको छ भने यो होल उपन्यासले, अहिले म पछि केही अंश पनि पढौँला उपन्यासबाट चाहिँ, उपन्यास पनि पढौँला, के हुन्छ भने यो अगेन किनभने यो होल उनीहरूको जो चारजनाको जीवनमा जुन मानव चरित्रहरू छन् भन्नाले प्रेम, प्रेमको श्रीमती सीमा जो अमेरिका जान्छन्, जसको बिहा हुन्छ अनुज, र अनुजको पनि आफ्नै श्रीमती हुन्छ फेरि माया भन्ने काठमाडौँमा, पछि लटरी पाएर उनी पनि जान्छन् होइन।
हजुर, एकदम एकदम सर।
अनि चारजनाको जीवनमा चाहिँ यो भिसा र पासपोर्टको जुन सिस्टम हामीले बनाएको छ नि मानवहरूले, त्यसले गर्दा चारजनाको जीवनमा उथल पुथल हुन्छ, ट्रमा आउँछ क्या।
हो।
चराहरू त मानसरोवर र टिबेटदेखि सबै उडेर आइहाल्छ, न त उसलाई भिसा चाहिन्छ न पासपोर्ट होइन। मानवहरू त हामी त भिसा चाहिने, हामीलाई त विभिन्न किसिमका कागजहरू चाहिन्छन्, भिसा, बसाइसराईको प्रमाणपत्र इत्यादि इत्यादि होइन। भनेपछि त्यो किसिमले पनि यो कथा बुनेर मैले मानव केन्द्रित विश्व दृष्टिलाई अलिकति मैले च्यालेन्ज गर्न सकेको थिएँ होइन। अब के हुन्छ भने अब हामीलाई त के लाग्छ, हामी भन्छौँ यो मेरो घर हो, यो मेरो जग्गा हो, यो मेरो देश हो होइन। एउटा मानिस एउटा चिलले माथिबाट हेरिरहेछ भने नेपाल, भारत, चिन र अमेरिकालाई देख्दैन उसले माथिबाट, उसले नदी देख्छ, पहाड देख्छ, वन र हावाको मार्ग मात्र देख्छ। यसले एउटा हाँसले टौदामा आएर बस्दा उसलाई भिसा चाहिँदैन, एउटा सारसले कोसीमा झर्दाखेरि अध्यागमन कार्यालय खोज्दैन उसले होइन। सीमा आकाशमा छैन, हाम्रो मानव संरचनामा छ क्या। त्यसैले मानव दृष्टिमा छ, मानवको कल्पनामै सीमा छ होइन। त्यस्तो एउटा क्यारेक्टरको नाम पनि एउटा सीमा भन्ने आएको छ होइन।
हजुर।
यो चाहिँ यस्तो खालको थियो होइन। अब यो हिसाबले मैले अल्टिमेटली यसलाई चाहिँ त्यो च्यालेन्ज नै त्यो मानव उसलाई गर्ने भनेर त्यसैले हिसाबले लेखेको पनि। हजुर,
सरले भन्नुभएको जस्तो मानव केन्द्रित विश्व दृष्टिकोणलाई च्यालेन्ज गर्ने हिसाबले त्यो चरा पात्रहरू मार्फत केही सन्देश दिने भन्ने पनि सरको अभिष्ट हो भन्ने बुझ्यौँ हामीले, होइन सर? त्यो भन्दाखेरि गलत हुँदैन।
त्यो पनि अहिले हुँदैन, अहिले केही म तपाईँलाई सेक्सनहरू पनि पढौँला, त्यो भएपछि अलिकति क्ल्यारिटी पनि हुनसक्छ होइन।
हजुर। यसमा यो चित्रमा त्यो कपाल फुलेको पात्र को के हो सर? त्यो मैले अलिक बिर्सेँ अलिकति, त्यो उसको अलिकति सहायक चित्र हो कि कपाल फुलेको बुढो?
त्यो चाहिँ उसले त्यो चाहिँ के हुन्छ भने प्रेम चाहिँ एकदमै उसको वाइफ उसलाई छोडेर गइसकेको हुन्छ अमेरिका होइन, अनि टेन्स भएको हुन्छ त्यो।
हजुर।
अनि ऊ चाहिँ त्यहाँ टौदमा जाँदा घनघोर पानी पर्छ अनि फर्किने उपाय हुँदैन, राति त्यहीँ बस्छ। त्यहीँ बसेपछि त्यहाँ चाहिँ एउटा वृद्ध एउटा मान्छे चाहिँ, उसको बारेमा धेरै त भनिएको छैन, उनी यत्तिकै he is a wanderer, कता कताबाट घुम्दै बर्माबाट आएको भन्छ के भन्छ होइन, वान्डर घुम्दा घुम्दै त्यहाँ आइपुगेको हुन्छन्।
A ए वन्डर। ए हजुर।
अनि तिनको बारेमा के हुन्छ भने उनले चाहिँ चरा जनावरको भाषा बुझ्न सक्छन् भन्ने छ क्या।
ए
अनि होइन चरा, अनि उता आमै चाहिँ त्यो खाजा घर चलाउने चाहिँ आमै हो होइन, अर्को चाहिँ त्यो टौदको पाले हो, त्यो टोपी नेपाली टोपी लगाएको चाहिँ पाले हो होइन।
बुझेँ बुझेँ, सरले अघि भन्नुभयो
उनीहरूको बिचमा त्यहाँ संवादहरू उनीहरूको चलिरहेको हुन्छ होइन। अनि म एकछिन अलिकति एउटा पढेर सुनाउँछु नि त, एउटा सेक्सन, फर्स्ट सेक्सन, तिनवटा सेक्सन छ, सानो छ होइन।
ए हुन्छ सर, हुन्छ हुन्छ सर। हस् हस्।
अब यही क्यारेक्टरहरू हेर्नुहोस् है, के चरा जनावरका कुरा हामीले पनि बुझ्न सक्छौँ त बा? पालेले वृद्धतिर पुलुक्क हेऱ्यो। पाले वृद्ध तपाईँहरूलाई थाहा भइसक्यो होइन। सक्छौँ उनले भने, भन्नाले वृद्धले, तर त्यसको लागि कान खुल्ला राखेर मात्र पुग्दैन, मन पनि खोल्न सक्नुपर्छ।
गजब।
आफू त अक्षर नचिनेकी बुढी यस्ता कुरा बुझ्न गाह्रै छ बाबै, आमैले भनिन्। किन होइन? अनि के चरा जनावरले नि मान्छेका भाषा बुझ्छन् होला त? हामीले जति उनीहरूलाई बुझ्छौँ त्योभन्दा बढी उनीहरूले हामीलाई बुझ्छन्, किनकि उनीहरू शब्दलाई मात्रै सुन्दैनन्, हाम्रो हिँडाइ हेराइ बसाइलाई पनि मनन गर्छन्। अनि के हाँसले माछाको कुरा बुझ्छन् वा माछाले बकुल्लाको? केही न केही पक्कै बुझ्छन्। आफू बाहेक अरू कसैका भाषा फुटेक्कै नबुझ्ने जनावर मान्छे मात्र हो होइन।
हजुर।
अनि मान्छेले पनि अरू मान्छेको कुरा कहाँ बुझ्छन् र? अङ्ग्रेजले चाइनिजको कुरा बुझ्न सक्दैनन्, चाइनिजले जापानीको बुझ्दैनन्। हाम्रै देशमा पनि थुप्रै किसिमका भाषाहरू बोल्नेहरू छन्, सबैले एकअर्कालाई कहाँ बुझ्न सक्छन् र होइन? अनि यस्तै, अनि के चरा माछा व्याकरण हुन्छ? मलाई त्यो चरा र
हजुर। ठिक छ सर, अलि बिचमा टुटेको हुनाले म ठिक छ सर, प्लिज। अहिले ठिक छ।
के हाँस चरा माछाका भाषाको पनि आफ्नै व्याकरण हुन्छ त? सोधेँ। यो भन्नाले प्रेमले सोध्यो। अनि व्याकरण नभइकन भाषा कसरी सम्भव हुन्छ? मलाई त यो चरा जनावरको भाषा हुन्छ जस्तो लागेन है। तपाईँमा अरूका कुरा सुन्ने धैर्य छैन होला, वृद्धले भने। हामीलाई आफ्ना कुरा सुनाउने यति हतारो हुन्छ कि हामीले सुन्ने कला बिर्सिँदै गएका छौँ। अहिले ध्यान दिएर सुन्नुहोस् त, पानीको सलल, छानाको टिपटिप, झ्याउकिरीको झ्याइझुइँ, भ्यागुताको टरटर। ध्यान दिनुभयो भने थुप्रै थुप्रै कुरा सुन्न सक्नुहुन्छ। सुन्नुहोस् त, हावाको सुसेली, पातको थपेडी, सबैको आफ्नै सुर र ताल हुन्छ, भाव र भाका हुन्छ। त्यसो भए ल हामी पनि सुनौँ त हाँसको भाषा कस्तो हुन्छ। मैले बुढालाई जिस्काउन खोजेँ। त्यो भाषाका स्वर कस्ता हुन्छन्, वाक्यहरू कस्तो सुनिन्छन्, व्याकरण कस्तो हुन्छ। चरा जनावरहरू घाँटीबाट कम र मनबाट बढी बोल्छन्, वृद्धले संयमित रूप स्वरमा जवाब दिए। तर स्वरकै कुरा गर्दा चाहिँ हाँसको भाषामा स्वर अर्थात् वावेलहरू बढी हुन्छन्। हामीले प्रयोग गर्ने कयौँ व्यञ्जना अर्थात् कन्सोनेन्टको सट्टा तिनीहरूले वावेल नै बोल्छन्। के कारण होला? स्वरहरू व्यञ्जनाको तुलनामा अथवा वावेलहरू कन्सोनेन्टको तुलनामा मानिसको मन वा स्वचेतनासँग बढी नजिक हुन्छन्। केटाकेटीहरूले बोल्न थालेको सुन्नुभएको छैन? शैशव अवस्थाको भाषामा पनि त वावेल नै बढी प्रयोग हुने गर्छ नि। यो चाहिँ एउटा फिक्सनल टर्न हो होइन।
हजुर हजुर।
यो पछि केही पाठकहरूले सोध्नुभयो क्या मलाई, हाँसको पनि भाषा तपाईँले बुझ्नुहुन्छ, हाँसको भाषा तपाईँले चराको भाषा बुझ्नुहुन्छ? म त सक्दिनँ चराको भाषा बुझ्न होइन। अब त्यो चराको त मान्छे त्यो एउटा कल्पनाको कुरा हो, तर वास्तव
हजुर।
त्यही नै ठ्याक्कै भाषा बुझ्न सक्दैन। तर कुनै चरा छ भने तपाईँले हेरेर नि उसको प्वाखहरू हेरेर ल यो चरा यो मौसमको यो चरा रहेछ, यसले चाहिँ यो खाँदो रहेछ, यो खाना यसलाई मन पर्दो रहेछ, अथवा यो रुखमा आएर मन पर्दो रहेछ। अब कति चराहरू चाहिँ यहाँको जुन रानी वनमा देखिन्छन्, यो सबै चराहरू टौदहमा देखिँदैनन्, किनभने टौदहमा बस्ने चराहरू पानीको नजिक बस्न पर्यो, रानी वनमा पानी छैन।
हो।
अनि कुनले कहाँ बस्छ, उसको वासस्थान कस्तो, उसले कस्तो खाना पाउँछ, कुन सिजनमा उसको मेटिङ सिजन हो, त्यति बेला उसको प्वाखहरू परिवर्तन भएको हुनसक्छ भनेपछि उसको मनमा के चलिरहेछ भनेर अलिकति अनुमान गर्न सकिन्छ। मलाई चराको भाषा भन्ने त्यही नै कुरा हो जस्तो लाग्छ।
होइन, गजब। यसमा चाहिँ व्यङ्ग्य पनि छ। त्यो अघि निकै ठुलो मान्छेलाई चाहिँ नि मान्छेको सङ्कुचितता अथवा चाहिँ नि त्यो भागदौड अथवा एकले अर्कोलाई चाहिँ नि त्यो चिताउनेमा सरले भन्नुभयो नि, जस्तो सुन्न त सुन्छ तर अब आत्माबाट बोल्नुपर्छ, आत्माबाट सुन्नुपर्छ, कानबाट होइन भन्ने सुरुमा सरको एउटा त्यो वृद्धले भनेको कुरो चाहिँ एकदमै, वृद्ध चाहिँ एकदमै यो पराकेन्द्रित विश्व दृष्टिकोणको अभियन्ताको रूपमा यो उपन्यासमा देखा परेको जस्तो लाग्यो।
त्यसरी लिनुभयो पनि हुन्छ।
हुन्छ सर, अब अर्को पिक्चर पनि छ सरको, त्यो पिक्चरतिर पनि अर्को थर्डमा जान्छौँ।
अर्को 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 अर्कोमा जाउँ त सके तिनवटा सक्नुपर्छ, त्यसपछि हामी अरू अरू थ्योरीमा जाउँ।
हजुर। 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 हजुर।
ओके, यो चाहिँ उपन्यासको अलिक पछि पछि हुन्छ। त्यो चाहिँ प्रेम चाहिँ के हुन्छ, यो चाहिँ स्वप्न जस्तो सिन हो, वास्तविक भन्दा पनि यो ड्रिम सिक्वेन्स हो। ऊ चाहिँ त्यो आइला घर, त्यो खाजा घरमा चाहिँ वृद्ध आमैहरूसँग बस्दाखेरि त्यहाँ चाहिँ रक्सी पनि खाएर मातिसकेको हुन्छ, अनि ऊ बिरामी पनि हुन्छ।
ए ए।
अनि राति उसलाई ड्रिम जस्तो देखिसक्यो।
हजुर।
ड्रिम त के देख्छ भने ऊ आफै टौदहको पोखरी छेउमा ढलेको छ, उसले देखेको सपना हो।
त्यो देख्ने चाहिँ नि प्रेमले देखेको ड्रिम हो सर यो?
प्रेम प्रेम प्रेमले प्रेमले देखेको ड्रिम हो होइन, त्यहाँ छ होइन।
प्रेमले? ए, प्रेमले देखेको ड्रिम।
अनि उसको छेउमा चाहिँ विभिन्न किसिमका हाँसदेखि लिएर सर्पदेखि लिएर भ्यागुतादेखि लिएर सबै उसको छेउमा सबै जम्मा भइरहेछन् तिनीहरू होइन। अनि उनीहरूले चाहिँ नि प्रायः चाहिँ मान्छेले चाहिँ चरा जनावरको बारेमा हामी लेख्छौँ, बोल्छौँ। त्यो दिन चाहिँ चराहरूले उसको बारेमा छलफल, मानवहरू के गर्दा रहेछन् भनेर चराहरूले छलफल गर्न थाल्दो रहेछन् क्या।
ए अँ अँ।
अनि त्यो सेक्सनमा पढेर सुनाउँछु। अनि अघि मैले भने जस्तै हामीले के भन्यौँ भने चराहरू र अरू जनावरहरू मानिसको तुलनामा उनीहरू भवेल एआई अ आ इ उ होइन, भवेल बढी युज गर्छ भनेपछि अनि उनीहरूको के भाषा पनि त्यस्तै, जस्तो लुगालाई उनीहरू लुवा भन्छन्, मान्छेलाई उनीहरू लुवा लाउने भन्छन्, किनभने हामी त उनीहरू त लुगा लाउँदैन कोही पनि होइन, लुवा लाउने हो कथा भन्छन् क्या उनीहरू।
एकदम। हजुर, भवेल। हजुर। अँ।
त्यो सेक्सनमा पढेर सुनाउँछु है त।
हजुर, एकदम प्लिज।
अनि एक ऊ त्यहाँ ढलेको छ, उसले त्यो उसको सपनामा चलिरहेछ। अकस्मात मेरो उसको वरिपरि टाउकोमा पनि गणेउलाहरू लस्किन थालिसकेको हुन्छ त्यति बेला, सबै जम्मा भएर। अकस्मात मेरो टाउकोमा लस्किरहेका गणेउलाहरू झस्किए। एउटाले अर्कोतिर फर्केर भन्यो, ए हेर त, हामीले रुखको मुढो सम्झेको, यो त लुवा लाउने पो रहेछ। गणेउलाले बोलेको चखेवाले सुन्यो। उसले चखेवीलाई देखायो। दुवैजना हिलोमा खच्याक खच्याक गर्दै टाउकै छेउ आइपुगे। लुवा लाउने, लुवा लाउने, चखेवी ठुलो स्वरमा चिच्याई। हिलोमा लुवा लाउने पो ढलेको रहेको छ। एउटा काग कहाँ कहाँ गर्दै हाँगोबाट झरेर निधारमा टुप्लुक्क उभियो। तलमाथि आँखा घुमाएर मलाई निकै घोरिएर हेऱ्यो। काग काग, कागले भन्यो, मलाई यस लुवा लाउने बारे थाहा छ। यसकी ओथी यसलाई डाँडेर छाडेर डाँडा पाडी उडी। त्यो त प्रेमको कथासँग मिल्छ होइन, सीमा गएको।
हो।
यसकी ओथी यसलाई छाडेर डाँडा पाडी उडी, उता गएपछि ऊ अर्कै आलेसँग बस्न थाली, त्यसैले यो रुँदै ढलेको हो। तर ओथी गए भन्दैमा यो किन रुँदै ढलेको त? गडेउलाले सोध्यो। ओथी पाउँथ्यो होला नि। गडेउलाको प्रश्नको उत्तर कागले नभएर बकुलोले दियो। एकाएक उफ्रिएर मेरो छातीमा चढ्यो र एक खुट्टामा उभिएर बोल्न थाल्यो। काग काग, बकुल्लाले भन्यो, यी लुवा लाउनेहरू हामी सबैभन्दा फरक छन्। मुख्य फरक त के छ भने यिनीहरू लुवा लाउँछन्। अकुल्ला, अर्प, अणेउला, आछा कसैले पनि लुगा लाउँदैनन्। न ती परका रुख बिरुवा झारपातले नै लुगा लाउँछन्। एउटा नङभन्दा पनि सानो रातो माछा मेरो टाउको छेउको छिपछिपे माछा पानीमा पौडिरहेको थियो। ऊ मेरो नाकभित्र पस्न खोज्यो तर सकेन, फेरि पानीमै पछारियो। त्यसो भए भन्नु नि त, माछाले पुनः छिपछिपे हिलोमा पौडिँदै बकुल्लालाई सोध्यो, किन रुँदै ढल्यो त यो लुवा लाउने उसकी ओथी उडेर गएपछि? काक काक, बकुल्लाले जवाब दियो, लुवा लाउनेको एउटा आलेले कुनै एउटै ओथीसँग मात्र बस्न पाउँछ, अर्कोसँग बस्न थाले ओथी रिसाउँछ, अरू आलेहरू पनि रिसाउँछन्। लुवा लाउनेहरूका आफ्नै घर हुन्छन्, अरू आफ्नो घरमा बस्न आएमा झगडा गर्छन् अनि आफ्नो थलो छोडेर तिनीहरू अर्को ठाउँमा जाँदा तिनीहरूले सजिलै जान पाउँदैनन्, तिनीहरूले कागज लिनुपर्छ। कागज अरे? गणेउलाले अचम्म माग्दै सोध्यो। अर्काको ठाउँमा जान उनीहरूलाई कागज चाहिन्छ क्या? बकुल्लोले भन्यो, लुवा लाउनेहरूलाई बाँच्नको निम्ति थुप्रै थरीका कागज चाहिन्छन्। हो र? कस्ता कागज? नागरिकता, पासपोर्ट, एन नम्बर, इसा, आलपुर्जा, खोइ के के हो के के। त्यसो भए त लुगा लाउनेहरूको जीवन हामी अर्बहारा अणेउलाहरूको भन्दा पनि कठिन रहेछ त, गणेउलाले भन्यो। बिचरा लुवा लाउनेहरूको कागजै जीवन। यो एउटा सिन हो। होइन, त्यहाँ चाहिँ के हुन्छ भने त्यो उनीहरूको पर्सपेक्टिभ, उनीहरूले ह्युमन बिङलाई, हामीले त सधैँ हाम्रो पञ्चतन्त्रहरूमा पनि हामीले कथा भन्छौँ नि चराहरूको जनावरहरूको बारेमा, उनीहरूले हाम्रो बारेमा कसरी हेर्दा हामीलाई कसरी हेर्थ्यो होला।
यसमा चाहिँ नि यो चराहरू, बकुल्लाहरू, माछाहरूले मान्छेलाई चाहिँ नि लुगा लाउने भनेर एक खालको परिचय नै लुगा लाउने भनेर जुन सरले अहिले भन्नुभयो नि, त्यो चाहिँ मान्छेको चिनारी अथवा पहिचान नै लुगा लाउने भनेर उनीहरूको पर्सपेक्टिभबाट त्यो चाहिँ
उनीहरूले त्यही त यसो हेर्नु न।
त्यसले के इङ्गित गर्छ सर?
हजुर।
त्यो लुगा लाउने भने चाहिँ त्यो लुगा त हामीले कृत्रिम उत्पादन गर्छौँ, त्यो कृत्रिमता ओढेको भन्ने जस्तो सेन्समा अथवा त्यो सरको यो चाहिँ यसको पछाडि धेरै इन्टेन्सनली नै यो लुगा लाउने भनेर उनीहरूले किनभने हाम्रो लागि त मान्छे हो, तर उनीहरूले यो लुगा लाउने जीव भन्छ नि सर, त्यो लुगा लाउनेमा केही त्यस्तो विशेष केही फरक लजिक कारण त्यस्तो केही कि जस्ट उनीहरूले त्यही देख्यो त्यही भन्यो भन्ने सरको के छ त्यही?
एउटा त भिजुअल पनि हो, सबै अरू कसैले पनि लुगा लगाएको देखिँदैन संसारमा होइन, हामीले मान्छेले मात्रै लुगा लगाएको देख्छ, एउटा त भिजुअली पनि फरक देख्छ।
अँ अँ
अर्को चाहिँ त्यसको चाहिँ त्यो भनेपछि प्रकृतिबाट एक स्टेप टाढा गएको छ, प्रकृतिमा आफैमा त्यस्तो रुख बिरुवाले पनि लुगा लाउँदैन होइन।
उम्, हो, लाउँदैन, एकदम एकदम एकदम।
अनि त्यसपछि त्योदेखि बाहेक त्यो लामो अहिले मैले पढ्न चाहिनँ, त्यो सेक्सनमा उनीहरूले मान्छेलाई आखण्डी पनि भन्छन् क्या, भन्नाले पाखण्डी, तर उनीहरू आखण्डी भन्छन् होइन, भवन
ए ए पाखण्डी पनि भन्छ हजुर। अँ उम्,
आखण्डी आखण्डी भन्छन् उनीहरूले मान्छेलाई होइन।
अँ तर त्यो भावेलको हिसाबले आखण्डी भने, तर अर्थ त पाखण्डीकै अर्थ है सर।
भनेपछि अलिकति अर्थ त पाखण्डीकै हो, किनभने त्यो चाहिँ एक किसिमको मास्किङ हो नि त, आफ्नो डिजायरहरूलाई मास्क गर्ने, आफ्नो बडीलाई मास्क गर्ने त्यो लुगाको कुरा पनि हो होइन।
हजुर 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 हजुर।
अनि के अरे आफ्नो मनोभाव मुकुन्डो लाउने, आफ्नो मास्किङ your self होइन, त्यो सेन्समा पनि यसलाई बुझ्न सकिन्छ।
ओ मुकुन्द लाउने हजुर एकदम। उम्, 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 उम्। सरलाई चाहिँ मानौँ अब कहिले निक्ल्यो सर यो हङ्स? मेरो विचारमा 80 19 भनेपछि अहिले अब 26।
2019 हो।
सरले एउटा अलि हाइपोथेटिकल जस्तो पो हुन्छ, सरले अब चाहिँ नि हङ्स फेरि लेख्नु पर्यो भने ठ्याक्कै यस्तै हुन्छ कि केही चेन्ज हुन्छ?
अनि चेन्ज हुन्छ होला, अब एउटै त रहँदैन होइन, पानी त एकै रहँदैन होइन, खोलाको पानी परिवर्तन हुन्छ, विचारहरू पनि परिवर्तन हुन्छन्।
के कुरा चेन्ज हुन्छ सरले यसो सेयर गर्न सक्नुहुन्छ हामीलाई, यदि फेरि हङ्स अब हाइपोथेटिकल भए पनि त्यसको? हजुर।
हुन्छ, एक्चुअली अब तपाईँहरूसँग मैले सेयर गरिहालौँ, एउटा मेरो अर्को उपन्यास चाहिँ आउँछ होला सायद 2027मा आउँछ कि भन्ने मैले होप गरिरहेको छु, 2028मा पनि जान सक्छ होइन।
ए हजुर।
त्यसको टाइटल चाहिँ जीव छ क्या, जीव, त्यो पनि जीव, जीव, जीव क्रिएचर्स होइन, किन त्यसमा पनि त्यही कुराहरू, यही कुराहरू नै अलिकति फलो भएको छ।
जीव। ए हजुर हजुर। ए हजुर।
त्यसमा चाहिँ त्यो त्यो मा चाहिँ झन् उनीहरूको पर्सपेक्टिभ अझै बढी आएको छ, यसमा पनि अन्त आएको छ होइन, तर यसको न्यारेसनहरू मानवहरू छन् होइन, हाँसको पनि आएको छ आउन चाहिँ, तर जीवमा चाहिँ हंसको तुलनामा पनि अझै बढी त्यो विभिन्न जीवहरूको उनीहरूको पर्सपेक्टिभ, उनीहरूको होइन भाषा, त्योहरू अझै बढी आउँछ होला।
ए उम्, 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 अझ बढी हजुर। ए उम्, उम्। त्यो जीवहरूको क्याटेगोरी हुन्छ नि सर, जस्तो रेप्टाइल अथवा एम्फिबियन अथवा स्तनधारी अथवा म्यामल, त्यो क्याटेगोरी चाहिँ नि कस्तो? यसमा त हाम्रो सबै अब एभियनै पर्यो हाम्रो यो हंसमा त चरा पन्छी, त्यो क्याटेगोरीमा कुन जीव आएछ भनेर सरले अहिले अलिकति त्यो क्ल्यारिटी भइसकेको छ कि अझ त्यो सरको इभल्भिङै छ सर?
अनि त्यसमा बढी छ, त्यसको त्यो क्यानभास जुन अनेकौँ जीवहरूको क्यानभास बढी छ। यसमा पनि के हुन्छ भने यसमा अरू कथाहरू पनि छन् भने चाहिँ आएको थियो मेरो तर्फबाट।
हो, सरको भिजुअल पनि गयो कि अहिले त अब जस ठिक छ, अब ठिक भयो फेरि हजुर।
हाल्छु म अघि जुन त्यो देखाइरहनु भएको थियो त्यो सिन,
त्यो
त्यस दृश्यले मलाई अझै पछ्याइरहन्छ। खुकुरीको मार पर्खेर बसेको जस्तो त्यो निहुरिएको घाँटी अनि याचना र पीडा मिसिएको त्यो विचित्रको भाव, त्यो सम्झिने बित्तिकै मनमा थुप्रै प्रश्न चलमलाउन थाल्छन्। आफैलाई सोध्न थाल्छु, यौन, प्रेम र परिवार बारेका नियम कसले बनाउँछ होला हँ? आखिर कानुनहरू आकाशबाट त झर्दैनन्, कसै न कसैले त बनाएकै हुन्छ। सायद तिनै कानुनले गर्दा संसारमा गडबडी मचिएको छ। सायद परिवार, देश र संस्कृतिका सीमाहरू वरिपरि नै द्वेष मौलाउँछ, स्वामित्व र ईर्ष्या भाव पनि। लाग्यो संसारको संरचनामै कुनै बडेमानको अदृश्य इनार छ। कानुनहरू विचित्रका छन्, कसले कहाँ उड्न पाउने, कसले नपाउने, कसैको कागज हुने, कसैको नहुने, प्रेम र समागम बारेका नियम, भिसा र लाल पूर्जा बारेका कानुन। सायद मानिस र हाँसका कथामा त्यति फरक थिएन, ती सबै उड्न पाउने र नपाउने बारेमा थिए। नियम कानुनका सीमालाई भत्काउँदै वैकल्पिक संसारको कल्पना गर्न खोजे। देश, परिवार, नागरिकता, पासपोर्ट, भिसा, लाल पूर्जा बिनाको संसार कस्तो हुँदो होला? तर केही कल्पनाहरू पनि अकल्पनीय हुँदा रहेछन्। हुनसक्छ मेरो मन अझै चलिआएकै नियम कानुनका माया सञ्जालमा जकडिएको थियो। म अझै मेरी सीमा, मेरी श्रीमती, मेरा भावना, मेरो सकस, मेरो प्रेम, मेरो खुसी जस्ता शब्द र भावमा अल्झिएको थिएँ। त तेरो मेरो र म मकै तानाबानामा फसेर तेरो मेरोको भारीले मेरो मनलाई गह्रौँ बनाएको थियो। सायद त्यसैले होला जति उड्न खोज्दा पनि सकिनँ। यसको यो सेक्सनको चाहिँ मैले यसको अन्तिम सेक्सन मैले पढेको यही नै थियो होइन।
हजुर। हुन्छ।